नमस्कार, स्वागत छ एनपी नेपालको यो नयाँ सामग्रीमा। सूचना अनि मनोरञ्जनको सम्बाहक एनपी नेपाललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गर्नुहोला अनि नोटिफिकेसनका लागि घन्टी पनि थिच्न नभुल्नुहोला।
विश्व फुटबल महासंघ फिफाले नयाँ वरीयता सार्वजनिक गरेको छ, जसमा नेपाल 5 स्थानमाथि उक्लिन सफल भएको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 161औं स्थानमा पुगेको हो। यसअघि नेपाल 166औं स्थानमा रहेको थियो। विश्व वरीयतामा दक्षिण एसियाली देशमा भारत सबैभन्दा अगाडि रहेको छ। भारत 104औं स्थानमा रहेको छ भने माल्दिभ्स 153औं स्थानमा रहेको छ। भुटानले समेत आफ्नो स्थान सुधार गर्दै 185औं स्थानमा आइपुगेको छ भने श्रीलङ्का 2 स्थान तल झर्दै 202मा पुगेको छ। त्यस्तै पाकिस्तानले पनि एक स्थान सुधार गरेको छ। पाकिस्तान अहिले सबैभन्दा पुछारमा 203 स्थानमा रहेको छ। नेपालले पछिल्लो हप्ता मात्रै विश्वकप फुटबलको दोस्रो चरणमा 2 खेलहरू खेलेको थियो, जसमा नेपाल कुवेतसँग 7-0 को लज्जास्पद हार बेहोर्न बाध्य भएको थियो भने दोस्रो खेलमा चाइनिज ताइपेईलाई 2-0 को शानदार जित हासिल गर्न सफल भएको थियो। सम्भवतः यही नतिजाले नेपाललाई यो महिना केही माथि पुर्याएको छ। आगामी महिना नेपालले अस्ट्रेलियासँग खेल्दैछ। त्यसैगरी उमेर समूहमा समेत विभिन्न प्रतियोगिताहरू खेल्दैछ। यी प्रतियोगिताहरूले नेपाललाई अझै फिफा वरीयतामा स्थान सुधार्न सहयोग समेत गर्नेछ। थप सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।